नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। भारतीय विदेश सचिवको नेपाल भ्रमण र उनको व्यस्तताले हामी परराष्ट्र नीति अख्तियार गर्ने मामलामा कहाँ छौँ भन्ने देखाएको छ। विदेश सचिव शिष्टाचार भ्रमणमा आएको बेला राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री, प्रमुख प्रतिपक्षी दल र ठूला दलका शीर्ष नेताहरूले गरेको स्वागत देख्दा नै हाम्रो अन्तर्राष्ट्रिय हैसियत छरपष्ट भएको छ। नेपालको राजनीतिमा आउने परिवर्तनलाई विदेशी चलखेल भनिदिने नेपालको राजनीतिक नेतृत्व र विदेशका सरकारी कर्मचारी आउँदा भेट्नलाई रेड कार्पेट ओछ्याउने प्रचलनले हाम्रो ताकत के हो र कस्तो छ भन्ने देखाइदिएको छ। केही दिन पहिले मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई सरकारबाट हटाउन दक्षिणको हात रहेको बताएका थिए। उनै प्रचण्डले शनिबार मात्रै आफूलाई अमेरिकी षड्यन्त्रमा सत्ताच्युत गरिएको आरोप लगाए। सजिलै उनले आफूलाई सरकारबाट फाल्न विदेशीले षड्यन्त्र गरेको भनिदिए। तिनै प्रचण्ड कुनै बेला अमेरिकालाई साम्राज्यवादी भन्थे भने भारतलाई विस्तारवादी भनिदिन्थे, तर भित्रभित्रै बिन्ती पत्र हालेको पनि नदेखिएको होइन। यता प्रधानमन्त्री केपी ओली पनि यो मामलामा केही कम छैनन्। यस्तो अस्थिर र अचेत सोचले नेपालको अन्तर्राष्ट्रिय छवि भद्रगोल बनेको छ। मुलुकको परराष्ट्र नीतिलाई बलियो ढङ्गले सञ्चालन गर्ने र कसलाई कति महत्त्व दिने भन्ने विषयमा समेत प्रष्ट हुन आवश्यक छ। पार्टीको विदेश विभाग र सरकारको परराष्ट्र मन्त्रालयले यस्ता विषयमा ध्यान दिनैपर्छ। सरकारी कर्मचारीलाई हामीले दिने महत्त्व र हाम्रा अधिकारी उनीहरूको देशमा गएको बेला पाउने स्पेसलाई हिसाब गरेर मात्रै कदम चाल्न आवश्यक छ। हो, हामी गरिब छौँ, हाम्रो अर्थतन्त्र सानो छ, सैन्य शक्ति पनि कमजोर छ, तर हामी सार्वभौम छौँ, कसैको उपनिवेश पनि भएका छैनौँ। यसकारण पनि नेपालीले नेपालको गाथामै विश्वास र सम्मान गर्नुपर्छ। कूटनीतिक क्षेत्रलाई पनि समानता र सार्वभौमिकताको रक्षा गर्दै परराष्ट्र नीति अनुसार अघि बढाउनुको विकल्प छैन।
अब न्युज 8 का हेडलाइन्स। भारतीय विदेश सचिव विक्रम मिस्रीलाई भेट्न दर्जनौं मन्त्रीहरूको ताती। प्रधानमन्त्रीदेखि राष्ट्रपतिसँग सहज भेट, दलका शीर्ष नेताले दिएको महत्त्वले नेपालको कूटनीतिक क्षेत्र नै तरङ्गित। कङ्ग्रेसको आगामी महाधिवेशन समयमै हुनेमा आशंका। 2082 मङ्सिरभित्रै महाधिवेशन हुने सुनिश्चित गर्न इतर पक्षको दबाव। नेताहरूले बोल्ने क्रम नसकिँदै बैठक भदौ 7 गतेसम्मका लागि स्थगित। चौधरी ग्रुपको चाँदबाग स्कुल एक साताभित्र हटाउन काठमाडौँ महानगरको अल्टिमेटम। हायात होटल रिजेन्सीको जग्गा विवाद समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन।
यो हाम्रो जुन सरकारले जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ।
कङ्ग्रेस एमाले गठबन्धनपछि रोकिएन शेयर बजारको उत्साह। पछिल्लो महिना नेप्सेको उछालसँगै कारोबार रकममा एकपछि अर्को कीर्तिमानी। अविश्वसनीय रूपमा बजारमा उछाल आउँदा सेयर विज्ञले गरे आशंका।
उसले लगिरहेको अवस्था छ।
र साउनको अन्तिम सोमबार नेपाल सनातन धर्म संस्कृति संगठनको आयोजनामा पोखरामा धार्मिक पदयात्रा सम्पन्न। विभिन्न शक्तिपीठका पीठाधीशहरूकै कारण नेपाल धर्मनिरपेक्ष हुन पुगेको राजेन्द्र लिङ्देनको आरोप।
राष्ट्रमा परिणत गरियो।
हामी निरन्तर न्युजमा छौँ। भारतीय विदेश सचिव विक्रम मिस्री नेपालको 2 दिने औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपाल भ्रमणमा आएका मिस्रीले राष्ट्रपतिदेखि दलका शीर्ष नेता र मन्त्रीलाई भेटेर फर्किएका छन्। परिचयात्मक भ्रमण भनिए पनि मिस्रीले विभिन्न विषय उठाएका छन् भने नेपालले समेत आफ्ना मुद्दाबारे छलफल गरेको छ। एक रिपोर्ट।
भारतीय विदेश सचिव नेपालको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका छन्। मिश्रीले नेपालको औपचारिक भ्रमणको क्रममा राष्ट्रपति रामचन्द्र पौडेलसँग आइतबार नै भेटे। राष्ट्रपतिसँग उनले जलवायु परिवर्तनको विषयमा मिलेर काम गर्न भनेको बताइएको छ। उनले प्रधानमन्त्री केपी ओलीसँग समेत भेट गरेका छन्। प्रधानमन्त्री ओलीसँगको भेटमा मिश्रीले आपसी हित र द्विपक्षीय सम्बन्धको बारेमा छलफल गरेको बताइन्छ। राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहित परराष्ट्र सचिव सेवा लम्साललाई पनि भेटेका छन्। लम्सालसँगको भेटमा उनले भारतले सञ्चालन गरेको कार्यक्रम र योजनालाई कार्यान्वयन गर्नुपर्नेमा समेत जोड दिएको बताइएको छ। मिश्रीले प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत भेटेका छन्। उनले कंग्रेस सभापति शेरबहादुर देउवासँग समेत भेटेर द्विपक्षीय सम्बन्धबारे समसामयिक कुराकानी गरेको बताइएको छ। मन्त्रीका आफ्नै माग। नेपाल भ्रमणमा रहेका मिश्रीसँग परराष्ट्र मन्त्री आर्जु राणा देउवाले थप एयर रुट दिन माग गरेकी छन्। उनले भारतले थप एयर रुट दिन भन्दै राखेको प्रस्ताव यसअघि प्रधानमन्त्रीको तहबाट समेत कुरा हुँदा सम्बोधन नभएको विषय हो। मन्त्रीहरूसँगको भेटमा समसामयिक विषयमा छलफल भएको भनिएको छ। विदेश सचिवलाई सरकारका मन्त्री, दलका शीर्ष नेताले दिएको महत्वले नेपालको कूटनीतिक क्षेत्रलाई नै तरङ्गित पारिदिएको छ। कूटनीतिक रूपमा नेपालले कस्तो प्रभाव राख्न सक्छ भन्ने विषय यस्ता प्रकरणले प्रष्ट हुने कतिपयको टिप्पणी छ। विदेश सचिवको व्यस्तता। विदेश सचिवले नेपाल भ्रमणको क्रममा पाएको महत्व नै चाखलाग्दो देखिन्छ। राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री र दलका शीर्ष नेताहरूलाई लस्करै भेट्नुले भारतले नेपाललाई कसरी हेर्छ भन्ने विषय समेत प्रष्ट भएको छ। नेपालबाट यसरी भारतमा कोही सरकारी अधिकारी पुग्यो भने यस्तो अवसर पाउँछ शङ्का छ। नेपालबाट भारत जाने सरकारी उच्च अधिकारीहरूले मात्रै नभई नेपालका प्रधानमन्त्रीसम्मले पनि भारतीय समकक्षीलाई भेट्न मुस्किल पर्छ भने विपक्षी दलको शीर्ष नेतालाई समेत भेटको अवसर नदिने गरेको देखिन्छ। तर विदेश सचिवलाई नेपालले दिएको महत्व भने बडो चाखलाग्दो छ। उसो त विदेश सचिवलाई नेपालले दिएको महत्वबारे अनेक प्रश्नहरू उठेका छन् भने सार्वजनिक रूपमै विरोध समेत भइरहेको छ। नेपालले आफ्नो हैसियत कायम गर्न नसकेको र कर्मचारी आउँदा पनि उच्च महत्व दिएको भन्दै आलोचना बढ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा महाधिवेशन समयमै हुन्छ वा हुन्न भन्ने विषयमा बहस पेचिलो बनिरहेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले समयमै महाधिवेशन गराउँदैनन् कि भन्ने डरमा रहेको इतर पक्षले प्रश्न गरिरहेका छन्। इतर पक्षको अहिलेदेखिकै खबरदारी जारी रहँदा समेत के देउवाले तोकिएकै समयमा महाधिवेशन गर्ने सम्भावना छ त? अहिलेको राजनैतिक परिदृश्यले भोलिको भविष्य कस्तो देखिन्छ त? एक रिपोर्ट।
नेपाली कंग्रेसमा संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले पार्टी महाधिवेशन आगामी वर्षमै गर्नुपर्ने दबाब दिँदै आएका छन्। 2082 सालको मङ्सिरमै पार्टी महाधिवेशन गर्नुपर्ने प्रस्ताव पारित केन्द्रीय समितिबाटै गरौं भन्दै शेखरले प्रस्ताव राखेपछि कंग्रेस सभापति शेरबहादुर देउवाले बीचमै रोकेर समयमै महाधिवेशन हुन्छ भन्दै मिलेर काम गर्न निर्देशन दिइसकेको अवस्था छ। यसका बावजुद पनि इतर पक्षले महाधिवेशनको सुनिश्चितता खोज्न चाहेका कारण महाधिवेशन सम्बन्धी थप प्रगति के हुनेछ अहिले नै भन्न सकिने अवस्था छैन। महाधिवेशनको मितिमा विवाद किन? कंग्रेसको विधानले पार्टी महाधिवेशन 4 वर्षभित्रै गर्नुपर्ने व्यवस्था गरेको छ। विधानले सभापति सहित सबै पदाधिकारी र सदस्यको कार्यकाल 4 वर्षको हुने व्यवस्था गरे पनि संस्थापन पक्षका नेताहरूले 5 वर्ष हुने दावी गर्दै आएका छन्। विशेष परिस्थितिमा थप 1 वर्ष लम्ब्याउन सकिने व्यवस्था पनि छ। 5 वर्षसम्म महाधिवेशन हुन नसके अर्को 6 महिना लम्ब्याउन सकिने कानुनी प्रावधान संविधानमै छ। पार्टी महाधिवेशनका लागि केही समय लम्ब्याउन सकिने सुविधा कानुनमा रहे पनि इतर पक्ष 4 वर्ष कार्यकाल भन्दा अघि देउबालाई जान नदिने पक्षमा देखिएको छ। यही कारण महाधिवेशनको मिति तय गर्न विवाद झिकिएको विश्लेषण भइरहेका छन्। उसो त कंग्रेसको इतिहासमै अहिलेसम्म कुनै पनि सभापतिले 4 वर्षमा महाधिवेशन सम्पन्न गरेको इतिहास भने छैन। यस्तोमा महाधिवेशनको मिति तय गर्ने विषयमा लम्बेतान विवाद गर्नुको खास तुक छैन भन्नेहरू पनि रहेका छन्। टीका टिप्पणी जे हुन्, इतर पक्षले देउबालाई रोक्ने रणनीति अनुसार तीव्रताका साथ काम गरिरहेको छ। के गर्लान् देउबा?
कंग्रेस सभापति शेरबहादुर देउबा बहुमतसहित पार्टी सभापति चुनिएका व्यक्ति हुन्। यसरी हेर्दा उनी बहुमतमा रहेकै कारण पनि महाधिवेशनको मिति तय कानुन र संविधानको व्यवस्थामा टेकेरै गर्ने सुरमा देखिएको देखिन्छ। कसैले माग्दैमा महाधिवेशनको मिति तोक्न नसकिने भन्दै कंग्रेसका केही नेताहरूले ठूलो स्वर समेत गर्ने गरेका छन्। यस्तोमा देउबाको यो नै अन्तिम कार्यकाल भएकाले पनि उनले महाधिवेशनलाई संविधान कानुनले दिएका बेलासम्म तन्काउने सम्भावना बलियो छ। तर इतर पक्षले महाधिवेशनको मिति तय नगरिए कंग्रेसले दुर्घटना बेहोर्ने चेतावनी दिँदै आएको छ। कांग्रेस महाधिवेशन 2082मै हुन नसक्ने आधार के? एमालेसँगको सत्ता सहकार्यमा प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्षीय कार्यकालपछि प्रधानमन्त्री बन्ने पालो देउबाको छ। महाधिवेशन 2082मै गरिए देउबालाई रोक्न इतर पक्षले विभिन्न अस्त्र प्रयोग गर्न सक्ने र देउबा प्रधानमन्त्री बन्न नपाउने स्थिति समेत बन्न सक्ने देखिन्छ। पार्टी महाधिवेशन प्रतिनिधिहरूको विवेकको प्रयोग हुने हुनाले देउबाको पक्षमा मत आएन र उनको पक्षले महाधिवेशनमा पराजय भोग्यो भने सत्ता यात्रा दूर हुनेछ। यही कारण पनि देउबाले 2082मा महाधिवेशन गर्ने गरी निर्णय गर्न नसक्ने सम्भावना अत्यन्त बलियो देखिन्छ। विवाद र सत्ता। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री कतिपटक बन्न पाउने, सभापति वा सांसद कतिपटक बन्न पाउने भन्दै बैठकमा प्रस्ताव गरेका थिए। यो विषयमा विवाद नै भयो। संस्थापन पक्षले देउबालाई प्रधानमन्त्री बन्नबाट रोक्न षड्यन्त्र गर्न खोजेको भन्दै प्रतिवाद नै गरिसकेको छ। यसले पनि कंग्रेसमा सत्ता नेतृत्व लिने विषयमा विवाद सतहमा देखिन्छ। देउबा अब प्रधानमन्त्रीको पालो कुरिरहेका छन्। यस्तोमा गठबन्धन तोडेर प्रधानमन्त्री बन्ने अनि पार्टी महाधिवेशनको मिति तय गर्ने वा यही गठबन्धनमा रहेर पालो कुर्ने भन्ने विषयले कंग्रेसको विवाद र सत्ता यात्रालाई बाटो देखाउनेछ। उसो त देउबाले महाधिवेशनको मिति तय गर्नै पर्ने बाध्यतामा परे एमालेसँगको गठबन्धन तोडेरै भए पनि पहिले प्रधानमन्त्री बन्ने बाटो रोज्न सक्ने देखिन्छ।
चौधरी ग्रुपले सरकारी जग्गा अतिक्रमण गरेर बनाएको चाँदबाग स्कुललाई 7 दिनभित्र हटाउन काठमाडौँ महानगरपालिकाले अल्टिमेटम दिएको छ। बाँसबारी जग्गा प्रकरणको विवाद लम्बेतान बन्दै गर्दा रिसाएको चौधरी ग्रुपलाई काठमाडौँ महानगरपालिकाले दिएको अल्टिमेटम कार्यान्वयनमा आउला त एक रिपोर्ट।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा विवादमा चौधरी ग्रुपले जग्गा हडपेको आरोप लाग्यो। जग्गा हडपेको आरोपपछि विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परे। अदालतले अस्वाभाविक रूपमा दिन नै तोकेर आदेश जारी गर्दै उनलाई रिहा गर्न भनेपछि यो विषय विवादित बन्यो। तर सरकारले बाँसबारीको जग्गा सरकारीकरण गरेपछि यो विषय पछिल्लो समय खासै चर्चामा छैन। तर सरकारीकरण गरिसकिएको जग्गा सरकारले कहिले उपयोगमा ल्याउँछ भन्ने चासो भने स्वाभाविक नै देखिन्छ। यस्तोमा स्थानीय सरकारले जग्गा खाली गराउन अल्टिमेटम दिएपछि अब के होला भन्ने विषय चासोमा छ। यद्यपि सोमबार महानगरपालिकाको निर्देशनमा नगर प्रहरीले स्कुल आसपास माइकिङ गर्दै अतिक्रमित सरकारी जग्गा 2 दिनमा खाली गर्न भनेको थियो। यता भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजारले साउन 8 गते नै जग्गाको श्रेष्ठता उतारेर वडा कार्यालयलाई दिइसकेको छ। तर यो विषयमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय ब्युरोले भने अहिलेसम्म केही बताएको छैन। विनोद चौधरीको असन्तुष्टि। नेपाली कंग्रेसबाट प्रतिनिधि सभा सदस्य रहेका विनोद चौधरीको चौधरी ग्रुपले हडपेको बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गाको विवाद बडो रोचक छ। कारखानाको जग्गा आफ्नो नाउँमा ल्याउन अनेक षड्यन्त्र गरिएको बताइन्छ। यस्तोमा विनोद चौधरीले भने षड्यन्त्रपूर्वक आफ्नो प्रतिष्ठामा आँच पुर्याउने काम गर्न थालिएको भन्दै निजी क्षेत्रलाई हतोत्साहित पार्न खोजिएको आरोप लगाउँदै विषयान्तर गर्न खोजेका छन्। उसो त चौधरीले नियमित रूपमा निजी क्षेत्र निराशाजनक अवस्थामा रहेको दावी गर्दै आएका छन्। चौधरीले कंग्रेस केन्द्रीय समिति बैठकमा समेत आफ्नो पार्टी सरकारमा भए पनि निजी क्षेत्रको मनोबल उकास्ने काम गर्न नसकिएको भन्दै घुमाउरो शैलीमा विरोध भने गरेका छन्। चौधरी ग्रुप प्रतिष्ठित व्यापारिक समूह रहेको दावी गर्दै आएका विनोद आफू विरुद्ध हुने कुनै पनि नकारात्मक टिप्पणीलाई निस्तेज पार्न कसिनेमा पर्दछन्। आफू विरुद्धका टिप्पणी वा एक्सनलाई निस्तेज पार्न उनले देश विदेशका शक्ति प्रयोग गर्छन् भन्ने आरोप समेत लाग्ने गरेको छ। महानगरको अल्टिमेटमको अर्थ। काठमाडौँ महानगरपालिकाले चाँदबाग स्कुललाई 7 दिनभित्र जग्गा खाली गराउन अल्टिमेटम दिएको छ। स्कुलले नै समय थप गर्न भनेपछि 7 दिनको समय दिइएको महानगरपालिकाको दावी छ। महानगरपालिकाले दिएको 7 दिने अल्टिमेटको कार्यान्वयन होला, यो शङ्का भने व्याप्त छ। कंग्रेस सरकारमा रहेको स्थिति छ भने गृह मन्त्रालयको जिम्मेवारी पनि कंग्रेससँगै छ। सत्ताको प्रमुख घटक कंग्रेसले के चौधरीले हडपेको जग्गामा सञ्चालित स्कुल सार्न दबाब देला, आशंका स्वाभाविक छ। आफ्नो पक्षमा कंग्रेस उभियोस् भनेर विनोदले केन्द्रीय समिति बैठकमा निजी क्षेत्र उत्साहित बन्न नसकेको दावी गरेका छन्। अत्यावश्यक सेवामा अल्टिमेटमले काम गर्ला? महानगरपालिकाले दिएको अल्टिमेटम भित्रै स्कुलले जग्गा खाली गर्ला, यो विषयमा आशंका छ। किनभने विद्यालय शान्ति क्षेत्र मात्र नभई शिक्षा मौलिक हकभित्र पनि पर्ने भएकाले चाँदबाग स्कुलले अर्को स्थान नपाएसम्म त्यही रहन सक्ने गरी कानुनी बाटो खोज्न सक्छ। त्यसैगरी विद्यालय अत्यावश्यक सेवाभित्र पनि पर्ने भएकाले महानगरपालिकाले दिएको अल्टिमेटको समयसीमाभित्रै जग्गा खाली हुनेमा शङ्का कायमै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ 2034 सालमा सरकारले तारागाउँ विकास समिति गठन गर्दै बौद्धमा 304 रोपनी जग्गा उपलब्ध गराएको थियो। समितिले होटललाई लिजमा उपलब्ध गराएको जग्गा हडप्ने प्रयत्न गरेको भन्दै चुलिएको विवाद समाधान भएको छैन। हरेक पर्यटन मन्त्रीहरूको नजरमा पर्ने गरेको यो जग्गा विवादबारे अहिले फेरि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले चासो देखाएको छ। एक रिपोर्ट।
तारागाउँ विकास समितिले होटल हायत रिजेन्सी उपलब्ध गराएको जग्गाको विवाद अझै समाधान हुन सकेको छैन। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले पनि 2069 सालतिर हायतमा भएको भ्रष्टाचार प्रकरणबारे चासो दिएका थिए। तर कार्कीले मुद्दा प्रक्रिया अघि बढाएनन्। अख्तियारले मुद्दा अगाडि नबढाएपछि पर्यटन मन्त्रालय आफैले अध्ययन अगाडि बढाएको थियो। तत्कालीन पर्यटन मन्त्री प्रेमबहादुर आलेले हायतको समस्या सल्टाउने बताएका थिए, तर उनको मन्त्री पद बीचमै खुस्कियो। आलेपछि तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले पनि यो विषयमा निकै चासो देखाए। किराँतीले सरकारको सेयर खुम्चाउँदै सम्झौता शर्तहरू पनि उल्लङ्घन गर्दै गएको भन्दै हायत होटेललाई कारबाहीको तयारी गरेका थिए। जग्गा लिजमा लिँदा पालना गर्न तय गरिएका शर्त र बन्देज कार्यान्वयन नभएकोले जग्गाको लिज सम्झौता रद्द गरेर सरकारले वैकल्पिक उपयोगमा ल्याउनु नपर्ने वा होटेललाई लिजमा किन दिइरहनु पर्ने भनी मन्त्रालयले लिखित जवाफ नै मागेको थियो। तर कुनै पनि सरकारले विवाद नटुङ्ग्याएपछि अहिले पुनः संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले नै चासो देखाएको हो। समिति सदस्य एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सो जग्गा लिजमा लिने क्रममा नै ठूलो घोटला भएको आशंका गरेका छन्।
खास गरिकन अहिले जुन कुरा उठेको छ यो बौद्धमा रहेको जग्गाको बारेमा, त्यो लिन खोजिएको छ। हायत होटलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिएको छ, एकलौटी बनाउन खोजिएको छ।
ललिता निवासदेखि हयात रिजेन्सीको जग्गा समेत दोहन गर्ने काम राजनीतिक संरक्षणमा हुँदै आएको छ। जग्गा लिजमा दिने विषयमा सरकारले तत्काल कानुन बनाएर अघि बढ्नुपर्ने कंग्रेस नेता एनपी साउदको भनाइ छ।
यसका बारेमा हात हाल्ने हो भने दिगो किसिमले, भरपर्दो किसिमले कानुन समेत सरकारलाई तुरन्त बनाऊ, यति दिनभित्र कानुन बनाऊ, त्यसपछि मात्रै यो कानुनमा टेकेर तपाईँहरू चाहिँ यो तारागाउँ विकास समिति मात्रै होइन, अर्को समिति अर्को ठाउँमा पनि चाहिँ सार्वजनिक जग्गा होला, कुनै संस्थाको जग्गा होला।
सत्तारूढ दल नेकपा एमालेका सांसदहरू पनि हायत रिजेन्सीको नाममा रहेको सरकारी सम्पत्ति हडप्न खोजिएको भन्दै रुष्ट छन्। त्यस्ता जग्गाहरू फिर्ता ल्याउनु पर्नेमा उनीहरूको जोड छ।
यो हाम्रो चाहिँ सरकारले जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ। अनि सेयरको कुरा चाहिँ के भने खर्च अनावश्यक देखाएर नभएका कुराहरू चाहिँ सेयर बढाएर घटाएर अनि सरकारको सेयर जिरोतिर पार्ने, सम्पूर्ण सम्पत्ति हडप्ने खालको जुन तरिका अपनाइएको छ त्यो चिजलाई चाहिँ नियन्त्रित गर्नको लागि स्पष्ट कार्ययोजना आओस्।
संसदीय समितिले छलफल गरेर निर्देशन पनि दिइसकेको अवस्थामा पनि सरकारले निर्देशन पालना गरेको छैन। त्यसैले मन्त्रालयको कार्ययोजना आइसकेपछि थप छलफल गर्नुपर्ने सांसदहरूको तर्क छ। के हो हायत होटेलको जग्गा विवाद? सरकारले विक्रम सम्वत 2034 सालमा तारागाउँ विकास समिति गठन गरेको थियो। पर्यटकीय पूर्वाधार तयार गर्ने लक्ष्यका साथ समिति गठन गरी समितिलाई बौद्धमा 304 रोपनी जग्गा उपलब्ध गराएको थियो। 304 रोपनी जग्गा मध्ये समितिले 6 रोपनी जग्गा खानेपानी संस्थानलाई तथा 150 रोपनी जग्गा होटल हायत रिजेन्सीलाई लिजमा दिएको थियो।
तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले नै तारागाउँको स्वामित्वमा रहेको जग्गा मध्ये 150 रोपनी होटेललाई लिजमा दिने निर्णय गरेको थियो। मन्त्री परिषदकै निर्णय अनुसार 2048 सालमा समितिले आफ्नो स्वामित्वको जग्गाबाट नै 150 रोपनी होटेलको नाममा हस्तान्तरण गर्यो। 2051 सालमा विकास समिति र होटेल बीच 10 वर्षसम्म भाडा नबढ्ने र त्यसपछि 10% दरले भाडा बढ्ने भनी अर्को सहमति भएको थियो। तर सम्झौता भएको 16 महिनामै विकास समितिको पदाधिकारी र सरकारी मिलेमतोमा जग्गा होटेलको नाममा हस्तान्तरण गरिएको थियो। सरार्फ समूहले हडप्ने प्रयास गरिरहेको जग्गाको विवाद समाधान गर्न समितिले निर्देशन दिए पनि कंग्रेस एमाले गठबन्धनको सरकारले समस्या समाधान गर्ला कि नगर्ला प्रतीक्षाको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। ललितपुर स्थित बीएनबी अस्पतालले सफलतापूर्वक रोबोटिक शल्यक्रिया सम्पन्न गरेको छ। बीएनबी अस्पतालले पत्रकार सम्मेलन गरेर रोबोटिक शल्यक्रियाबाट 5 जना बिरामीको सफल शल्यक्रिया गरेको जानकारी गराएको हो। उच्च प्रशिक्षित सर्जनहरूद्वारा सञ्चालित रोबोटिक प्रणालीबाट अस्पतालले प्रदान गरेको सेवाबाट बिरामी लाभान्वित हुने अस्पतालले जनाएको छ। साथै रोबोटिक प्रविधिको प्रयोग गरेर हुने शल्यक्रियाबाट बिरामीमा जोखिम कम हुने तथा निको हुने समय समेत कम लाग्ने चिकित्सकको भनाइ छ।
अब यो चाहिँ नि अब वर्कआउट गर्ने बाँकी छ होइन, कस्तो छ के छ भनेर हामी हिसाब किताब एकदम धेरै नै गर्नुपर्ने छ, किनभने हामी अपरेसन गर्दै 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 सिक्दै पनि जान्छौँ कि कहाँनिर हामी चुकेको छौँ, कहाँ गर्दैछ के गर्दैछ भन्ने कुरा। So I think within a few months छर्लङ्ग हुन्छ र अहिलेको लागि हामी त्यो नै गरिरहेको छौँ होइन। जुन चाहिँ एउटा नर्मल गल ब्ल्याडर सर्जरीको मात्रै हस्पिटल स्टे नभनौँ न होइन, 40-50 हजार रुपियाँ खर्च हुन्छ भने त्यसमा अझ 20% एक्स्ट्रा एउटा लाग्छ त्यो।
भारतबाट 10 करोडमा उक्त रोबोटिक सर्जरी मेसिन खरिद गरेर ल्याइएको अस्पतालले जनाएको छ। बीएनबी अस्पतालले रोबोटिक शल्यक्रियाको सुरुवात गरेसँगै नेपालमा चिकित्सा क्षेत्रमा नयाँ आयाम थप गर्न समेत सफल भएको अस्पतालको भनाइ छ। नयाँ गठबन्धनको सरकार निर्माण र त्यसमा पनि उपप्रधान एवं अर्थ मन्त्रालयमा विष्णु पौडेलको पुनरागमनसँगै शेयरबजारमा हरियाली मात्रै छाएको छ। विशेष गरी पछिल्लो एक महिनामा शेयरबजार बढ्नुका साथै कारोबार रकमले पनि नयाँ कीर्तिमान कायम गरिरहेको छ। तर शेयरबजार सिद्धान्तले भन्दा पनि हल्लाले चलेकाले लगानीकर्ता जोखिममा छन्। अझ शेयरबजारका केही खेलाडीहरूको मुठीमा रहेको हुँदा वित्तीय अवस्था खराब भएका कम्पनीको पनि दिनदिनै सर्किट लागिरहेको छ, जसलाई स्वाभाविक मानिँदैन। एक रिपोर्ट।
शेयर बजारको भद्रगोलताको पछिल्लो उदाहरण हो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। प्रधानमन्त्री ओलीले केही दिन अघि मात्रै आफू निकट लगानीकर्ताहरूलाई बालुवाटारमा बोलाएर बजार पहिलाको उच्चतम बिन्दुभन्दा माथि पुगेपछि केक काट्छु भनेपछि साना ठूला लगानीकर्ता थप हौसिएका छन्। त्यसमा पनि उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले शेयर बजार मैत्री नीति लिन्छन् भन्नेमा लगानीकर्ता ठुक्क देखिन्छन्, किनकि कोभिडको समयमा व्यापार व्यवसाय पूर्ण बन्द हुँदा पनि शेयर बजार 3600ले उकालो लागेको रेकर्ड पनि छ। नेपाली पुँजी बजारमा पछिल्लो दिनमा नयाँ नयाँ रेकर्ड बन्दै गएका छन्। आइतबारको शेयर बजार कारोबारमा 25 अर्ब 27 करोडको कारोबार भएकोमा सोमबार 27 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार भएसँगै उच्च रेकर्ड कायम भएको छ। अझ लगानीकर्ता, व्यवसायी लगायतलाई मिलाउनमा पौडेल माहिर छन्। पछिल्लो केही दिनमा मात्रै सीमित लगानीकर्ताहरूले 10 खर्ब कमाएका छन्। शेयर बजारको उकालो यात्रा अस्वाभाविक रहेको भन्दै लगानीकर्ताको हालत सहकारी पीडितको जस्तै हुने भन्दै संसदमा सरकारको ध्यानाकर्षण पनि गराइएको छ।
फेरि गरिब र शिक्षित जनताको माथि अरबौं रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता, आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले यसलाई रेगुलेट गरोस्, यसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मनोविज्ञानले मात्रै शेयर बजारलाई निर्धारण गर्ने भएकाले बजार र शेयर बजारको कुनै साइनो छैन। लगानीकर्ताहरूको उत्साह देखिए पनि बजार चलायमान भएको छैन। काठमाडौँका मुख्य बजारहरूका सटरमा टुलेट लेखिएको महिनौ भइसकेको छ। नयाँ उद्योगमा लगानी भित्रिएको वा थपिएको छैन। बैंकहरूमा केही रकम भए पनि आम्दानी गर्न सकेको छैन। गठबन्धनले छाएको उत्साहले बजारलाई फेभर हुने गरी मौद्रिक नीतिले पनि साथ दियो, तर एक महिना यता बजारको उकालो ट्रेन्डले कारोबार भोल्युम र नेप्से सूचक ह्वात्तै बढाएको छ। अझ केही कम्पनीहरूको सेयर मूल्य आधारभूत वित्तीय सूचकसँग तालमेल नै नमिल्ने गरी उचालिएको छ। सेयर भोल्युम थोरै भएका कम्पनीको सेयर मूल्य अस्वाभाविक रूपमा बढाउन क्लब हाउस लगायतका सामाजिक सञ्जालमा विभिन्न ग्रुप सक्रिय छन्। खराब वित्तीय अवस्था भएका कम्पनीको अस्वाभाविक मूल्य वृद्धिले सेयर बजारमा भइरहेको कारोबारमाथि सार्वजनिक रूपमै प्रश्न उठिरहेको छ। जानकारहरूका अनुसार कम्पनीको वित्तीय अवस्थामा फेरबदल नआई सेयर मूल्य दिनदिनै सर्किट लागेर बढ्नुलाई स्वाभाविक मानिँदैन।
साधारण जनताले 6 महिनामा जति कमाउँछ, सेभिङ गर्छ, त्यो फेरि लगेर कोही एउटा बिग प्लेयर भन्छ नि, उसले लगिरहेको अवस्था छ क्या हेर्नुहोस्। अनि दोस्रो कुरा के छ भने हाम्रो नियामक निकायहरू जो छ उहाँहरूले राम्रोसँग रेगुलेसन नगरिदिएको कारणले गर्दा के भइरहेछ भन्दाखेरि यो इन्साइडर ट्रेडिङको कुराहरू भयो, अनि इन्फर्मेसन लिकेजेसको कुराहरू भयो, होइन, इन्फर्मेसन दिएर गर्ने कुराहरू भयो, यो खालको कारणहरूले अनि उहाँहरूको सर्टेन कार्टेलिङको कारणहरूले यो त भइरहेको हुन्छ, संसारभरि हुन्छ, हाम्रोमा चाहिँ अलिक धेरै देखिन्छ।
केही सेयर बजारका खेलाडीहरूको चलखेलको नतिजाको परिणाम हो वित्तीय अवस्था खराब भएका कम्पनीको भाउ उकालो लाग्नु। जानकारहरूका अनुसार भोल्युम कम भएको कम्पनीमा मुनाफा धेरै हुने लोभमा लगानीकर्ता झुमिएको भए पनि उनीहरूको सम्पत्ति भने जोखिममा छ। त्यसमा पनि राष्ट्र बैंकले संस्थागत तर्फको मार्जिन प्रकृतिको सेयर धितो कर्जाको सीमा हटाएपछि पछिल्लो समय संस्थागत ग्राहक लगायत घर जग्गा सुन लगायत सम्पत्ति धितोमा राखेर कर्जा लिन चाहनेको संख्या पनि बैंकहरूमा ह्वात्तै बढेको छ। यसतर्फ लगानीकर्ता आफै सजग र सतर्क हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
श्रावण महिना, अझ त्यसमा पनि सोमबारको दिन, जसलाई निकै ठूलो पर्वको रूपमा मनाउने गरिन्छ। पोखराको केदारेश्वर मन्दिरमा हजारौं दर्शनार्थी भएको मौका छोपी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले हिन्दू राष्ट्रको गुणगान मात्र गाएनन् कि आगामी निर्वाचनमा हिन्दू राष्ट्र स्थापना गर्ने घोषणा नै गरे। एक रिपोर्ट।
सोमबार बिहान पोखराका मुख्य सडकहरू अनेकौं झाँकीले सजीसजाउ थिए। कोही महादेव पार्वती बनेर नाच्दै थिए त कोही भजन गाउँदै र पञ्चेबाजा बजाउँदै थिए। साउनको अन्तिम सोमबार भएर होला यो दिनलाई विशेष महत्त्वका साथ हेरिएको थियो। पोखराको महेन्द्र पुलमा जम्मा भएर हजारौं मानिसहरू नृत्य गर्दै नगर परिक्रमा गरी पोखराको बैदाममा रहेको पवित्र तीर्थस्थल केदारेश्वर मन्दिरमा पुगे। साउनकै अन्तिम सोमबारको मौका छोपी नेपाल सनातन धर्म संस्कृति संगठन कास्कीले वैदिक सनातन हिन्दू अधिराज्य नेपालका लागि भन्दै धार्मिक पदयात्रा पनि गरियो। पदयात्रामा प्रमुख अतिथिका रूपमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहभागी थिए। केदारेश्वर मन्दिर पुगेर राप्रपा अध्यक्ष लिङ्देनले हिन्दू राष्ट्रका लागि नाराबाजी नै गरे।
हिन्दू राष्ट्र नेपालको जय होस्, हिन्दू राष्ट्र नेपालको जय होस्।
नेपाल धर्मनिरपेक्ष घोषणा हुनुमा विभिन्न शक्तिपीठकै पीठाधीशहरूकै कारण हिन्दू राज्य हटेको आरोप लगाए।
नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा परिणत गरियो। त्यसबेला मन्दिरका पीठाधीशहरूले त्यो धर्मनिरपेक्षताको विरोध गर्न नसक्दाखेरि म लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर हिँडेको मान्छे म हुँ।
आफ्नो सम्पूर्ण अभिव्यक्ति हिन्दू राष्ट्रकै लागि खर्चिएका अध्यक्ष लिङ्देनले आगामी निर्वाचनमा कुनै पनि हालतमा हिन्दू राष्ट्र चाहने शक्तिलाई मात्र जिताई नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेर छाड्ने ठोकुवा गरे।
त्यसकारण आउने चुनावमा जसले यो देशमा हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्ष संविधान बनाउन योगदान गरे उनीहरूलाई हराएर हिन्दू राष्ट्र बनाउँछु भन्ने पार्टीलाई भोट दिनु पर्यो। त्यो शान्तिपूर्ण बाटो हो। कसैलाई गाली पनि गर्नु परेन, कसैलाई लखेट्नु पनि परेन, कालो मोसो पनि दल्नु परेन। आफ्नो मतबाट आफ्नो धर्मको संरक्षण गर्न पाइयो।
पवित्र धार्मिक स्थलभित्र यसरी राजनैतिक पार्टीका नेताले आफ्नो पार्टीको वैचारिक भाषण गरेको सायद यो नै पहिलो पटक होला। धर्म र आस्था सबैको साझा सम्पत्ति हो, तर धार्मिक पर्वको अवसरमा मौका छोपी गरिने राजनैतिक कार्यक्रमले सन्देश भने राम्रो नदिएको कतिपयको बुझाइ छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब पालो गुड न्युजको। गुड न्युज सधैँ on, brought to you by Ncell.
नजिकको तीर्थ हेला भने झैं झापाको मेचीनगर नगरपालिकामा रहेको नन्देश्वर शिवालय घैला डुब्बा मन्दिर पछिल्लो समयदेखि ओझेलमा पर्दै आएको छ। तर अब यो मन्दिरले पुनर्जीवन पाउने भएको छ। जीर्ण अवस्थामा पुगिसकेको मन्दिरको मर्मत सम्भार गर्दै पुनः यस क्षेत्रलाई चलायमान बनाउन स्थानीय सरकारले चासो देखाएको छ। मन्दिरलाई पुरानै लयमा ल्याउन स्थानीय सरकार, मन्दिर व्यवस्थापन र स्थानीयवासी जुटेका छन्। पूर्वको धार्मिक तथा ऐतिहासिक महत्व बोकेको नन्देश्वर शिवालय घैलाडुब्बा मन्दिर स्तर उन्नतिका लागि मेचीनगरले चासो दिन थालेपछि आफूहरूमा थप ऊर्जा मिलेको स्थानीयवासी बताउँछन्। पर्यटनसँगै धार्मिक इतिहाससँग पनि जोडिएको यस क्षेत्र महाभारत कालमा अर्जुनले गौचरणमा जाँदा तिर्खा लागि पानी पिउनका लागि धनुषले पातालबाट पानी निकालेर आफ्नो प्यास मेटाएको भन्ने किम्बदन्ती छ। किम्बदन्तीमा वर्णन भएझैँ यहाँ अहिले पनि 12 महिना पानी निस्किरहन्छ। तर धार्मिक पर्यटनको प्रशस्तै सम्भावना रहेको यो मन्दिर चिया बगान लिजमा लिने कम्पनीको हस्तक्षेपका कारण पनि धेरै मात्रामा ओझेलमा परेको र उचित व्यवस्थापन हुन नसकेको स्थानीय जानकारहरू बताउँछन्।
र बिचमा यता आइसकेपछि पुरातात्विक विभागले पनि यसलाई चाहिँ अलिकति महत्त्व दिएको, केही बजेट छुट्याएको र स्थानीय सरकार वडादेखि चाहिँ अहिले नगरपालिका पनि लागिरहेको। भर्खरै आज पनि तपाईँको मेयर, उपमेयर लगायत पुरातात्विक विभाग, वडा अध्यक्ष सबैजना आएर चाहिँ यसलाई अब कर्मी रूपले चाहिँ शिवालय मन्दिर लगायत अन्य यसको चाहिँ मतलब अब संरचना जीर्णोद्धार गर्ने भनेर लाग्नुभएको छ। हामी समिति त त्यसै पनि खुसी छौँ, स्थानीयवासी पनि अत्यन्तै खुसी छौँ। अब यो घैलेडुबा पत्तलगङ्गाले अब चाँडै नै तपाईँको एउटा चाहिँ रूप यसले फेर्नेछ।
यो नगरकै ऐतिहासिक महत्त्वको यो शिवालय मन्दिरलाई हामी साँच्चै ऐतिहासिक महत्त्वको हुने गरी, बुझाउने गरी यसको जीर्णोद्धार, यसको व्यवस्थापन हामी गर्नेछौँ। यसका निमित्त सिङ्गो नगरपालिकाका जनताको सहयोग हामी अपेक्षा गर्दछौँ।
पूर्वी नेपालको प्रसिद्ध धार्मिक र पर्यटकीय क्षेत्र रहेको यो मन्दिर रहेको स्थान यहाँ पिकनिक स्पटका रूपमा पनि परिचित छ। कुनै समय यस क्षेत्र पिकनिक जान चाहनेहरूका लागि इलामको कन्यामपछिको रोजाइमा पर्ने गरेको थियो। यस क्षेत्रको दर्शन गर्न तथा पिकनिकका लागि विराटनगर, धरान, इटहरी, दमक र झापा आसपासका स्थानसहित भारतको दार्जिलिङ, सिक्किम, आसामबाट समेत मानिसहरू आउने गर्थे। तर विगत एक दशक अघिदेखि राज्यले अवहेलना गर्दा यस क्षेत्र ओझेलमा परेको छ। तर अब फेरि स्थानीय सरकारले तदारुकता देखाउँदै यस क्षेत्रको पुनर्निर्माण गर्ने भएपछि यसले पहिलेकै हैसियत पुनर्स्थापित गर्ने र पर्यटकीय चहलपहल बढ्ने विश्वास गरिएको छ।
पूर्व क्षेत्रको भारतसँगको सिमानामा पर्ने यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ चाहिँ रातो मच्छेन्द्रनाथ आसामबाट काठमाडौँ जाँदादेखिको इतिहास, पछि जङ्गबहादुरले यसलाई थप व्यवस्थापन गरेका इतिहासहरू यो मन्दिरसँग जोडिने गरेका छन् र यसले गर्दाखेरि यसको धार्मिक महत्त्व पनि त्यत्तिकै छ।
साहुन महिनाको सोमबार महाशिवरात्रि लगायतको धार्मिक पर्वमा भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको छ। नगरपालिकाले अग्रसरता लिनुअघि पुरातात्विक विभागबाट नगरपालिकाकै आग्रहमा 33 लाखको बजेट विनियोजन भई जीर्ण रहेको मुख्य मन्दिर बनाउने कार्य चलिरहेको हो। छिमेकी मुलुक भारतसँग छोटो दूरीमा रहेको ऐतिहासिक, धार्मिक तथा पर्यटनसँग प्रत्यक्ष जोडिएका यस्ता क्षेत्र ओझेलमा पर्दा राज्यको आम्दानीको स्रोत घट्दै गइरहेको थियो। तर अब पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भएपछि मन्दिर पहिलेकै अवस्थामा फर्कँदा यहाँ धार्मिक तथा पर्यटकीय चहलपहल बढ्दा आर्थिक गतिविधि पनि बढ्न गई स्थानीयको जीवनस्तर उकास्न मद्दत पुग्ने सम्भावना रहेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
हिन्दू धर्मावलम्बीहरूका लागि विशेष श्रद्धापूर्ण महिना श्रावणको अन्तिम सोमबार देशभरका शिवालयमा लाखौं भक्तजनले पूजाआजा गरेका छन्। काठमाडौँको पशुपतिमा एकै दिन लाखौंले दर्शन गरेको बताइएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीबीच भेटवार्ता भएको छ। भेटमा आर्थिक तथा विकास सहायता, चालु आयोजनाहरूको तीव्रता, दुई देशबीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको छ।
नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्री र उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहसँग भेटवार्ता भएको छ। सोमबार सहरी विकास मन्त्रालयमा भएको भेटमा आपसी समझदारीका पक्षहरूमा कुराकानी भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा र नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीबीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा उनीहरूबीच द्विपक्षीय सम्बन्धमा विविध पक्षका साथै आयोजना, आर्थिक एवं विकास सहायता लगायतका विषयमा छलफल भएको बताइएको छ। गृहमन्त्री रमेश लेखकसँग नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले भेटवार्ता गरेका छन्। उनीहरूबीच सीमा क्षेत्रका विषयहरू र आपसी चासोका विषयमा छलफल भएको छ। दुई दिने नेपाल भ्रमणमा रहेका समय भारतीय विदेश सचिव विक्रम मिश्रीले पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। साउने सोमबारको अवसर पारेर सचिव मिश्री पशुपतिनाथको दर्शन गर्न पुगेका हुन्। 25औं अन्तर्राष्ट्रिय युवा दिवस सोमबार नेपालमा पनि मनाइएको छ। दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने नारासहित नेपालमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले युवाहरूका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा काठमाडौँमा आयोजित युवा सम्मेलन 2024लाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी हुने बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले युवाहरू विदेशिने संख्यासँगै स्वदेश फर्किनेको संख्या पनि उत्तिकै बढेको बताएकी छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बोल्दै उनले युवाहरूको थप आशावादी बनाउन समसामयिक सवाल र सम्भावनाका बारेमा छलफल गर्नुपर्ने समेत बताएकी छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले परिणाम दिने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। उनले त्यसो गर्न नसक्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाइने चेतावनी समेत दिए। विभिन्न 18 देशमा नियुक्तिका लागि सिफारिस गरेका राजदूतको सुनवाई प्रक्रिया मंगलबारदेखि सुरु हुने भएको छ। संसदीय सुनवाई विशेष समितिले उनीहरूको सुनवाई प्रक्रिया थालनी गर्न लागेको हो। नेकपा माओवादी केन्द्रका वैचारिक नेता तथा सचिव राम कार्कीले पार्टी पदाधिकारी केन्द्रीय सरकारमा जान बन्द गर्नुपर्ने बताएका छन्। माओवादी स्थायी समिति बैठकमा नेताहरूले नीति र नेतृत्वको विषयमा गरमागरम बहस गरिरहेको बेला कार्कीले फरक तर्क गरेका हुन्। रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे सुझाव बुझाएका छन्। सोमबार प्रधानमन्त्री ओलीलाई भेटेर उनले प्रशासन सुधार, स्थानीय सरकारका भ्रष्टाचार र बेतिथि नियन्त्रण लगायतका विषयमा सुझाव दिएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सुमेरु बचत तथा ऋण सहकारीका सञ्चालक राजबहादुर सिंहसँग सोधपुछ गरेको छ। सोमबार बसेको समितिको बैठकमा सोधपुछ गरिएको हो। बागमती प्रदेशको सत्तामा कंग्रेस पुग्न साथ मन्त्रालय संख्या बढ्ने गरेको छ। लामो समय बिना विभागीय मन्त्री राखेर कंग्रेसले 3 वर्ष यता पटक पटक मन्त्रालय विभाजन गराएको देखिन्छ। 2081 असार 8 गते बसेर अर्को सूचना नआएसम्मका लागि स्थगित भएको कोशी प्रदेश सभाको बैठक कहिले बस्छ भन्ने अझै अन्यल छ। सरकारमा कंग्रेस सहभागी भएपछि मात्रै प्रदेशसभा बैठक राख्ने टुङ्गो हुने प्रदेश सरकारले बताइरहेको छ। इजरायलले नेपालबाट सहायक कामदार केयरगिभरलाई छोटो प्रक्रिया अपनाएर लैजाने भएको छ। इजरायलले मात्र गरेको 2 जना कामदारको छनौट प्रक्रिया जारी छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले निजी क्षेत्रका लगानीकर्ता निराश रहेको बताएका छन्। 80% भन्दा बढी लगानीको अभिभारा निजी क्षेत्रसँग रहेको भन्दै उनले लगानीकर्ता अहिले निराश र त्रसित रहेको बताए। नेपाली कंग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले संसदीय समितिले विधान उल्लङ्घन गरे कारबाही हुने नहुने पार्टीभित्र प्रश्न उठाएका छन्। केन्द्रीय समितिको बैठक बोल्ने क्रममा आचार्यले पार्टीभित्र अनुशासनको कारबाही गर्दा सानालाई ऐन ठुलालाई चयन हुन नहुने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक बोलाएको छ। मंगलबार बिहान 10:30 बजे गरी बोलाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएका छन्। मन्त्री भण्डारीले 23 गते बिमस्टेक सम्मेलनलाई सम्बोधन गरेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले बुधबार विश्वासको मत लिने भएका छन्। 20 साउनमा मुख्यमन्त्री नियुक्त भएका शाहले प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै बुधबार विश्वासको मत प्रयोजनका लागि व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। 12 अगस्त अर्थात् अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा अनलाइन खबर.कमले नेपालका 40 वर्ष मुनिका 40 प्रभावशाली युवाको सूची सार्वजनिक गरेको छ। यो सूचीमा राजनीति, समाज, कला, साहित्य, संस्कृति, युवा तथा खेलकुद, ज्ञान विज्ञान, उद्यम व्यवस्था र डायस्पोरा क्षेत्रका प्रतिनिधिमूलक 40 युवाहरू छन्। राष्ट्रिय सतर्कता केन्द्रलाई पुनर्संरचना गर्दै थप अधिकार सम्पन्न बनाउने योजना अलपत्र परेको छ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट खोसिएको अनुचित कार्य हेर्ने जिम्मा सतर्कता केन्द्रलाई दिने गरी नयाँ कानून बनाउन गृह कार्य गरे पनि अझै टुङ्गो लगाएको छैन। सुदूरपश्चिम प्रदेशको मुख्य न्यायाधिवक्तामा ठेकन्द्र राज जोशी नियुक्त भएका छन्। मुख्यमन्त्री कमलबहादुर शाहको सिफारिसमा प्रदेश प्रमुख नजिर मियाले जोशीलाई मुख्य न्यायाधिवक्ता नियुक्त गरेका हुन्।
तत्कालीन नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 85औं जन्मजयन्ती विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1997 साउन 28 गते जन्मेका सभापति कोइरालाका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाबाट प्रभावित भएर राजनीतिमा लागेका थिए। सांसद एवं पूर्व प्रदेश मन्त्री बुद्धि कुमार राजभण्डारी सहितका 11 जना धरौटीमा छुटेका छन्। शनिबार गौरीघाटबाट प्रहरीले उनीहरूलाई जुवा खालबाट पक्राउ गरेर मुद्दा चलाएको थियो। खानेपानी महसुल वृद्धिको निर्णयबाट धरान उपमहानगरपालिका पछि हटेको छ। आइतबार राति अबेरसम्म चलेको 10 दलका प्रतिनिधि र नगर प्रमुख हर्क साम्पाङबीच भएको वार्तामा महसुल वृद्धिको निर्णय फिर्ता लिने लगायतका 3 बुँदे सहमति भएको हो। मर्मत सम्भारका लागि भन्दै गत असार 31 गतेदेखि मनोकामना केबल कार बन्द छ। बन्दका कारण मन्दिर आउने भक्तजनको संख्या ह्वात्तै घटेको छ। तुलनात्मक रूपमा करिब 60% भक्तजन घटेका छन्। हात्ती दिवसको अवसरमा चितवनमा हात्तीलाई वनभोज खुवाइएको छ। 60 हात्तीलाई वनभोज खुवाइएको हो। यसैबीच झापामा पछिल्लो समय परम्परागत रैथाने हात्तीको संख्या वृद्धि हुँदै गएको छ। पछिल्लो 5 वर्ष यता जिल्लामा परम्परागत हात्तीको संख्या झण्डै तेब्बर भएको छ। म्याग्दीको बेनी नगरपालिका 9 आङ्कखेत काली मूलको जंगलमा गाडिएको अवस्थामा मानव कंकाल फेला परेको छ। शव गाडिएको ठाउँ नजिकै 1 तोलाको सुनको सिक्री, कपडा र चप्पल समेत भेटिएको छ। झापामा इटालियन पिस्तोलसहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाका दमक नगरपालिका 8 का 36 वर्षीय सञ्जीव गजमेर रहेका छन्। सेयर कारोबार रकममा अघिल्लो दिन बनेको उच्च रेकर्ड सोमबार नै तोडिएको छ। यस दिन 27 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार रकमले नयाँ रेकर्ड बनाउँदा सोमबार नेप्से परिसूचक 70.81 अङ्कले बढेको हो। वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयको यार्डमा लामो समयसम्म खाली कन्टेनर नहटाइँदा व्यवस्थापनमा चुनौती थपिएको छ। कोभिड-19 महामारी देखिएका खाली कन्टेनर रोटेसन नहुँदा भन्सार यार्डमा खाली कन्टेनरको चाङ देखिएको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत सबैभन्दा मूल्यवान कम्पनी युनिलिभर नेपालको नाफा 76% बढेको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 1 अर्ब 97 करोड रुपियाँ रहेको छ। सरकारी बहुस्वामित्वको नेपाल पुनर्बिमा कम्पनीले बल्ल गत आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीले सार्वजनिक गरेको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 13.4% घटेको छ। मोरङमा केन्द्रीय कार्यालय रहेको जीवन विकास लघुवित्त वित्तीय संस्थाले 58 करोड 22 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। लघुवित्तले आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिक 58 करोड 22 लाख मुनाफा आर्जन गरेको हो। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको नाफा 2.5 गुणा बढेको छ। कम्पनीको सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 61 करोड 21 लाख रुपियाँ रहेको छ। मर्चपछि एकीकृत वित्तीय विवरण आउँदा सूर्यज्योति लाइफ इन्सुरेन्सको नाफा उच्च दरले बढेको देखिएको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 39 करोड 65 लाख रुपियाँ रहेको छ। साहज ऊर्जा कम्पनीले गत आर्थिक वर्ष 2 अर्ब 44 करोड रुपियाँको बिजुली बिक्री गरेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80मा यस्तो विद्युत बिक्री आम्दानी जम्मा 61 करोड रहेको थियो। हेटौडा उपमहानगरपालिकाले करको दायरा वृद्धि गरेको विरोधमा मकवानपुर उद्योग वाणिज्य संघले आन्दोलनको घोषणा गरेको छ। संघको कार्यसमिति बैठकले पहिलो चरणमा 5 दिने आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। पेरिस ओलम्पिक 2024मा चीनलाई पछि पार्दै अमेरिका पहिलो भएको छ। 2 साताभन्दा धेरै दिन चलेको ओलम्पिकमा अमेरिका र चीनको अगाडि रहने भन्ने प्रतिस्पर्धा चलिरहेकोमा अन्तिम दिन अमेरिकाले बाजी मारेको हो। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित केन्स सहरको एक होटलको छतमा हेलिकप्टर ठोकिएर दुर्घटना हुँदा पाइलटको मृत्यु भएको छ। हेलिकप्टरमा पाइलट मात्र सवार थिए। गाजाको खान युनिस क्षेत्र खाली गर्न इजरायलको नयाँ आदेश जारी भएको छ। यसअघि नै गाजाका 20 लाखभन्दा बढी मानिसहरू विस्थापित भएको संयुक्त राष्ट्रसङ्घको भनाइ छ। भारतको बिहारमा रहेको बाबा सिद्धेश्वर नाथको मन्दिरमा भागदौड मचिँदा 7 जनाको ज्यान गएको छ। 35 जना भन्दा धेरै घाइते भएका छन्। प्रत्यक्षदर्शीका अनुसार प्रशासनको लापरवाहीका कारण घटना भएको हो। बङ्गलादेशमा अल्पसंख्यक विरुद्धको हिंसाको विरोधमा लन्डनको संसद बाहिर प्रदर्शन गरिएको छ। बङ्गलादेशमा हाल हिंसामा वृद्धि हुँदै जाँदा प्रदर्शनकारीहरूद्वारा शान्ति र समानताको माग गर्दै नारा जुलुस गरिएको हो। युक्रेनको जापोरिजिया परमाणु केन्द्रमा आगो लागेपछि युक्रेन र रुस एकअर्कालाई आरोप लगाइरहेका छन्। परमाणु केन्द्र सुरक्षित भएको नभएको अस्पष्ट छ। संयुक्त राष्ट्रसङ्घकी उपमहासचिव अमिना मोहम्मदले युवालाई विकासका लागि अझ बढी सहयोग गर्न आह्वान गरेकी छन्। सोमबार बेजिङमा आयोजित सन् 2024को विश्व युवा विकास मञ्चलाई भिडियो मार्फत दिएको सन्देशमा मोहम्मदले यस्तो भनाई राखेकी हुन्। र थाइल्यान्डका प्रधानमन्त्री श्रेथा थाविसिन पदमा रहन नसक्ने सम्भावना बढेको छ। फौजदारी अभियोग लागेका व्यक्तिलाई मन्त्री नियुक्त गर्ने निर्णयबारे यसै हप्ता आउने थाइल्यान्डको संवैधानिक अदालतको फैसलापछि यस्तो सम्भावना बढेको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न दर्जनौं मन्त्रीहरूको ताती, प्रधानमन्त्रीदेखि राष्ट्रपतिसँग सहज भेट, दलका शीर्ष नेताले दिएको महत्वले नेपालको कूटनीतिक क्षेत्र नै तरङ्गित। कंग्रेसको आगामी महाधिवेशन समयमा हुनेमै आशंका, 82 मङ्सिर भित्रै अधिवेशन हुने सुनिश्चित गर्न इतर पक्षको दबाव, नेताहरूले बोल्ने क्रम नसकिँदै बैठक भदौ 7 गतेसम्मका लागि स्थगित। चौधरी ग्रुपको चाँदबाग स्कुल एक साताभित्र हटाउन काठमाडौँ महानगरको अल्टिमेटम, होटल हायात रिजेन्सीको जग्गा विवाद समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन।
यो हाम्रो चाहिँ सरकारले जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ।
कंग्रेस एमाले गठबन्धनपछि रोकिएन शेयरबजारको उत्साह, पछिल्लो महिना नेप्सेको उछालसँगै कारोबार रकममा एकपछि अर्को कीर्तिमानी, अविश्वसनीय रूपमा बजारमा उछाल आउँदा शेयर विज्ञले गरे आशंका।
साधारण जनताले 6 महिनामा जति कमाउँछ, सेभिङ गर्छ, त्यो फेरि लगेर कोही एउटा बिग प्लेयर भन्छ नि, उसले लगिरहेको अवस्था छ।
र साउनको अन्तिम सोमबार नेपाल सनातन धर्म संस्कृति संगठनको आयोजनामा पोखरामा धार्मिक पदयात्रा सम्पन्न। विभिन्न शक्तिपीठका पीठाधीशहरूकै कारण नेपाल धर्मनिरपेक्ष हुन पुगेको राजेन्द्र लिङ्देनको आरोप।
नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा परिणत गरियो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरा 5 लाख पुर्याउने प्रस्ताव गरेका छन्। मन्त्रीको यो प्रस्ताव लागू गर्न सरकार तयार होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।